किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। यही अठोटका साथ हामीले सबभन्दा पहिला अरूलाई आरोप लगाएनौँ, हामीले आफ्नै आत्मालोचनाबाट सुरु, हामी कहाँ चुक्यौँ, हामी आफ्नो विचारलाई दृढताको साथ जनतामा लान कहाँ चुक्यौँ, हाम्रो वर्ग हाम्रो समुदायसँगको सम्बन्धमा हामीले त्यसलाई परिचालन गर्न कहाँ चुक्यौँ, ती हजारौँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल भएका जनयुद्ध जनआन्दोलनका ती तमाम परिवारसँगको सम्बन्धलाई सुदृढ गर्न कहाँ चुक्यौँ, कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ भन्ने हामीले आत्मसमीक्षा गरेपछि नै सुरु भएको तराई मधेस हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान यहाँहरू सबैले देख्नु भएको छ। तपाईँहरूले मध्य पहाडी लोकमार्गको अभियान पनि देख्नु भएको छ। बैतडीबाट डडेलधुरा हुँदै कास्कीसम्म आएर रोकिएको छ र हामी छिटै त्यसलाई 5 थरसम्म पुर्याउँदैछौँ। यो कुनै पार्टीको एउटा होइन, आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पुरा गर्न चाहेका छन्।